रवि ओड प्रकरणले नेपाली सङ्गीतमा कपिराइटको बहसलाई फेरि एकपटक सतहमा ल्याइदिएको छ। नेपालमा बौद्धिक सम्पत्तिको अनाधिकृत प्रयोगलाई जनमानसमा त्यति गम्भीर रूपमा लिँदैन, तर अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने यो निकै गम्भीर इस्यु मानिन्छ। कपिराइटको मुद्दामा करोडौँ मात्र होइन, अरबौँ क्षतिपूर्ति तिर्नु परेका वृत्तान्तहरू विश्वमा धेरै छन्। नेपालकै कुरा गर्दा केही महिना अगाडि मात्रै निर्देशक शम्भु प्रधानले आफ्नो पुरानो फिल्म सम्झना गीतलाई बिना अनुमति प्रयोग गरिएको भन्दै फिल्म क्रीका निर्मातालाई प्रहरीमा तानेका थिए। प्रहरीले क्रीका निर्माता सुभाष गिरीलाई एक रात हिरासतमा समेत राख्यो, तर मुद्दा दर्ता अगावै दुवै पक्षबीच सम्झौता भयो। शम्भुले सुभाष गिरीसँग 11 लाख ठटाए। अहिले त नेपालको कानुनमा सार्वजनिक सवारी साधनमा गीत बजाउँदा समेत कपिराइट लाग्ने व्यवस्था छ। यातायात व्यवस्था विभागले बनाएको यातायात व्यवस्थापन कार्यविधि निर्देशिकामा गीत सङ्गीत प्रयोग गरेका सार्वजनिक यातायातले तोकिएको रोयल्टी तिर्नुपर्ने उल्लेख छ। नेपालमा कपिराइटको विषय पटक पटक उठ्ने गर्दछ, तर अदालतसम्म काम कमै पुग्छन्, प्राय मिडियाबाजीमै सीमित हुन्छन् भन्ने कतिपय आपसी सहमतिमा सल्टिन्छन्। कपिराइटको विषयमा जनचेतनाकै अभाव रहेकाले स्रष्टाहरू अन्यायमा पर्ने गरेको बताउँछन् प्रतिलिपि अधिकार विज्ञ रामप्रसाद भट्टराई। प्रतिलिपि अधिकार कार्यालयका रजिस्ट्रार समेत रहिसकेका भट्टराईले रवि ओडको केसमा बसन्त थापाले क्षतिपूर्ति माग गर्दै अदालत जान सक्ने बताए। उनले भने, स्रष्टाको अनुमति बिना स्टेजमा गीत गाएर रवि ओडले प्रतिलिपि अधिकार ऐनको उल्लङ्घन गरेका छन्। यदि बसन्त अदालत गए भने रवि ओड र नेपाल आइडलले लाखौं क्षतिपूर्ति तिर्नुपर्ने हुन सक्छ। मानिसहरूले प्रतिलिपि अधिकारको विषय राम्रोसँग नबुझेकाले उल्टै बसन्त थापाप्रति गलत टिप्पणीहरू गरिरहेको बताए। उहाँमाथि गरिएका टिप्पणीहरू हेर्दा पनि नेपालमा प्रतिलिपि अधिकारको विषयमा अझै चेतना अभाव छ भन्ने महसुस भयो, उनले भने। भट्टराईको भनाइअनुसार एउटाले सिर्जना गरेको गीत अरू कसैले व्यावसायिक प्रयोजनले गाउन पाउँदैन। गाउने नै हो भने सम्बन्धित संस्थाको लिखित अनुमति लिएको हुनुपर्छ। बिहेमा पिकनिकमा गाए जसरी स्टेजमा गाउन पाइँदैन, उनले भने। यसो गर्दा एउटाले दुःख गरेर गीत सिर्जना गर्ने र त्यसबाट अर्कोले पैसा कमाउने स्थिति हुन्छ। तर यदि स्रष्टासँग लिखित अनुमति नै लिएको छ भने चाहिँ गाउन सकिन्छ। स्रष्टाले उक्त गीत गाएर प्राप्त हुने आम्दानीको केही हिस्सा आफूले पाउने शर्तमा वा केही पनि नपाउने शर्तमा पनि गाउने अनुमति दिन सक्छन्। त्यसो त पुराना गीतहरूका रचनाकार सङ्गीतकार धेरै आज जीवित छैनन्। उनीहरूको गीत गाउँदा कोसँग अनुमति लिने त? भट्टराईको भनाइअनुसार स्रष्टाको मृत्यु भएको खण्डमा प्रतिलिपि अधिकार उसको पारिवारिक सदस्यमा सर्छ। यदि स्रष्टाले अरू कसैसँग सम्झौता गरेर कपिराइट हस्तान्तरण गरेको छैन भने अरू सम्पत्तिको हक जस्तै यो हक पनि निजको श्रीमती, श्रीमान वा छोराछोरीमा हस्तान्तरण हुन्छ, उनले भने। कुनै पनि गीत रेकर्डिङमा मूल रूपमा चार पक्ष संलग्न हुन्छन्: गायक, गायिका, सङ्गीतकार, रचनाकार र रेकर्डिङ कम्पनी। उनीहरूमध्ये कसैसँग गीतको कपिराइट हुन्छ त स्रष्टा को हो त? प्रतिलिपि अधिकार ऐनमा लेखिएको छ, प्रतिलिपि अधिकार धनी भन्नाले कुनै रचनाको रचयितामा आर्थिक अधिकार निहित रहेको भए त्यस्तो रचयिता बाहेक अन्य कुनै व्यक्ति वा संस्थामा मूल रूपमा आर्थिक अधिकार निहित रहेको भए त्यस्तो व्यक्ति वा संस्था र आर्थिक अधिकारको स्वामित्व हुने व्यक्ति वा संस्थालाई हस्तान्तरण गरिएको भए त्यस्तो व्यक्ति वा संस्था सम्झिनु पर्दछ। यस दफाले आर्थिक अधिकार र प्रतिलिपि अधिकार अन्तर्सम्बन्धित हुने देखाउँछ। पूर्व रजिस्ट्रार भट्टराईले भने, कुनै पनि साङ्गीतिक सिर्जनाको कपिराइट मूल रूपमा रचयिता अर्थात् गीतकारसँग हुने बताउँछन्। गीतका शब्द जसले रचेको हो सो गीत उसैको बौद्धिक सम्पत्ति हो, किनकि शब्द बिना गीत बन्दैन, उनी भन्छन्। यद्यपि गीतकारले निश्चित पैसा लिएर निश्चित समयका लागि आफ्नो गीतको कपिराइट बेच्न सक्ने व्यवस्था ऐनमा गरिएको छ। ऐनको दफा 24 मा लेखिएको छ, प्रतिलिपि अधिकार धनीले आफूलाई प्राप्त आर्थिक अधिकारमध्ये सबै वा केही अधिकार लिखित रूपमा सम्झौता गरी अरूलाई हस्तान्तरण गर्न वा कुनै शर्त तोकी वा नतोकी प्रयोग गर्न अनुमति दिन सक्छन्। सालको पातका गीतकार नवराज पन्त हुन्। उनी अमेरिका बस्छन्। अमेरिकाबाटै उनले आफ्नो सिर्जना बसन्त थापालाई बेचेका थिए। बसन्तको आफ्नै स्टुडियो अभ्यास डिजिटल ग्रिड रेकर्ड भएको हो। कुलेन्द्र विश्वकर्मा र विष्णु माझीलाई पारिश्रमिक दिएर बसन्तले गाउन लगाएका हुन्। यसको म्युजिक भिडियोमा पनि थापाकै लगानी रहेको छ। यस हिसाबले गीतको आर्थिक अधिकार बसन्तमा निहित छ। उनले यो गीत युट्युबमा आफ्नो व्यक्तिगत च्यानलमाबाट अपलोड गरेका छन्। युट्युबबाट भएको आम्दानी उनले प्राप्त गर्छन्। गीत अहिलेसम्म 2 करोड 80 लाख पटक हेरिसकेको छ। यसको हिसाबले युट्युबबाट बसन्तले 5-6 लाख आम्दानी गरिसकेका छन्। रवि ओड प्रकरणमा गीतकार पन्तले पन्तले पनि आफ्नो गीतका शब्दहरू तोडमोड गरिएको भन्दै दुःख व्यक्त गरेका छन्। अमेरिकाबाट फेसबुकमा उनले लेखेका छन्, रवि ओडलाई मैले हिजैबाट सपोर्ट गरेको छु र भोलि पनि गर्छु, तर आफ्नो सिर्जना बलात्कार गरेको हेर्न सक्दिनँ। उनले त्यही गाएको शब्द लालीको फुल गर्ने रस कहीँ लेखेको छु र मैले जे भने नि जे गए नि हुने भए बसन्त दाईको सङ्गीत काफी छ, मन लागेको शब्द हाल्नुहोस्। पन्त अगाडि लेख्छन्, बसन्त थापाको मेलोडी नेपालको कुनै गायकले साधना नगरी गाउनै सक्दैन, जो रवि एउटा उदाहरण हुन्। हामीलाई गाली गर्नु पूर्व मैले सालको पातो लेख्दा परदेशीमा बसेर गरेको दुःख अनि बसन्त थापाको सयौं दिनको मेहनत, कुलेन्द्र दाईको लगनशीलता, विष्णु दिदीको निरन्तरता साना दुःखले भएको होला र शब्द बिना सङ्गीत र सङ्गीत बिना गीत बन्दैन। त्यही शब्द बिगारेर गाउँदा मेरो पसिनामाथिको तिरस्कार त म कसरी सहनु। पन्तको गीतको कपिराइटको मुद्दा भने उठाएका छैनन्। उनले केवल बिगारेको र गाएकोमा चित्त दुखाएका छन्। यिनअनुसार प्रतिलिपि अधिकार प्राप्त गर्न कुनै पनि रचना दर्ता गराउनु पर्ने अनिवार्यता हुँदैन। यदि कपिराइटमा मुद्दा परेमा अदालतले दण्ड जरिवाना गराउन सक्छ। यिनअनुसार पहिलो पटकको अपराधमा 10,000 देखि 1 लाख जरिवाना वा 6 महिना कैद वा दुवै सजाय गर्न सक्छ। दोस्रो पटक अपराध दोहोरिएमा 20,000 देखि 2 लाखसम्म जरिवाना वा 1 वर्ष कैद हुन सक्छ। यसैगरी अदालतको पीडितलाई क्षतिपूर्ति पनि भराउँछ। क्षतिपूर्ति मूल्याङ्कनका लागि उसले प्राविधिक टिमको सहयोग लिने व्यवस्था गरेको छ। प्राविधिक टिमले गीतको लागत र आम्दानीमा पुगेको असरलाई हेरेर क्षतिपूर्ति रकम निर्धारण गर्ने गरेको छ। नेपाल आइडलको टिम बिना अनुमति व्यावसायिक रूपमा अरूको गीत गाइरहेको हुनाले यस प्रतिलिपि अधिकार ऐन आकर्षित हुने स्पष्ट देखिएको छ। यदि मुद्दा परेमा गायक गायिकाहरूले नभएर नेपाल आइडलले नै क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ, किनकि कन्सर्टहरूबाट भएको आम्दानी उसले आफूसँग राख्ने गरेको छ। जेल जानुपर्ने भएमा पनि नेपाल आइडलकै जिम्मेवारी व्यक्तिहरू जानेछन्। बसन्त थापा भने अहिलेसम्म क्षतिपूर्तिको मुद्दा हाल्ने निर्णयमा पुगेका छैनन्। लोकदोहोरी प्रतिष्ठानले नै यसमा अग्रसरता लियोस् भन्ने उनले चाहेको देखिन्छ। थापाले भनेका छन्, मलाई धेरैले मुद्दा दायर गर्न सुझाव सल्लाह दिनुभएको छ, तर मैले यस विषयमा तत्काल केही सोचेको छैन। व्यावसायिक बाहेक अन्य प्रयोजनमा अरूका रचना प्रयोग गर्दा प्रतिलिपि अधिकार ऐन आकर्षित हुँदैन। उदाहरणका लागि टिकटक रियालिटी सोहरूमा बिहे पार्टी पिकनिकहरूमा गीत गाउन सुन्न पाइन्छ। युट्युबमा कभर भिडियो बनाएर पोस्ट गर्दा चाहिँ ऐन आकर्षित हुन सक्छ, किनकि युट्युब एउटा कमर्सियल प्लेटफर्म हो जहाँ भ्युजका आधारमा पैसा आउँछ। सालको पातको युट्युब भ्युजमा बसन्तले 5-6 लाख कमाए पनि यो गीत ठुलो आर्थिक लाभ भने गायक कुलेन्द्र विश्वकर्माले उठाएका छन्। देशभित्र मेला महोत्सव र विदेशका कन्सर्टहरूमा उनको चर्चा डिमान्ड छ। गीतकी गायिका विष्णु माझी बाहिर स्टेजमा आउँदिनन्, त्यसैले कुलेन्द्र अन्य गायिकाहरूको साथ लिएर स्टेजमा गीत गाउने गर्छन्। कुलेन्द्रले अन्य गायिकाहरूसँग सालको पात गाएर देश विदेशमा कन्सर्टबाट गर्ने आम्दानीको हिस्सा बसन्तसम्म भने आइपुग्दैन। कि यसमा चाहिँ कपिराइटको कुरा आउँदैन? बसन्त भन्छन्, यसमा कुलेन्द्रजी र मेरो आपसी समझदारी छ, यसलाई अहिले म बाहिर ल्याउन चाहन्न। उनी अगाडि थप्छन्, नेपालमा कुनै पनि गीतलाई स्टेजमा गाउँदा त्यसको रोयल्टी सङ्गीतकार गीतकार पाउने प्रचलन नै भएन। यसले गायक गायिका र गीतका सर्जकहरूबीच ठूलो अन्तरालको स्थिति बनेको देखिन्छ।